राम्रो मान्छे राम्रो छ अनि गीत पनि राम्रो छ।
मलाई चाहिँ बुद्ध लामा नै मनपर्छ।
100% ढुक्क छु। प्रताप दासले नै यसपालिको नेपालको प्रथम नेपाल आइडल चाहिँ जितेर।
पशुपति शर्मा।
Still Snoop Dogg and D.I. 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 Guess who's back? Still doing that.
मलाई चाहिँ उहाँको पर्फर्मेन्स एकदम मनपर्छ। उहाँले जस्तो गीत पनि एकदम सफ्टली स्विटली एकदम हाम्रो मन छुने तरिकाले गाउनुहोस्, त्यही भएर उहाँको एकदम क्रेजी फ्यान नै हो।
पशुपति शर्मा।
नेपाल आइडल हेर्नुहुन्छ दिदी?
हेर्छु।
नेपाल आइडलमा यति बेला बुद्ध लामा अनि त्यसै गरेर निशान भट्टराई र प्रताप दास तीनजना टप थ्रीमा परेका छन्। सबभन्दा मनपर्ने प्रतिस्पर्धी को?
बुद्ध लामा।
बुद्ध लामा। के कारणले बुद्ध लामा मनपर्छ तपाईँलाई?
अब एक दुईचोटिहरू हेर्दाखेरि गीत गाउँदाखेरि मन परेको थियो, त्यही भएर राम्रो गाइरहेछ र
भोट पनि गरिरहनु भएको छ?
भोट गरिरहेछ।
अरू सन्देश के छ बुद्ध लामालाई तपाईँको?
अब राम्रोसँग जित्नु, त्यही त, राम्रोसँग गरेर गीत गाउने, त्यही हो।
हुन्छ, धन्यवाद। लगभग अब ग्रान्ड फिनाल पनि आइसकेको छ। टप थ्रीमा तीनजना कन्टेस्टेन्टहरू छन्, बुद्ध लामा अनि निशान भट्टराई अनि प्रताप दास। यी तीनजना मध्ये तपाईँलाई सबभन्दा मनपर्ने प्रतिस्पर्धी को?
बुद्ध लामा।
बुद्ध लामा। बुद्ध लामा खास पोखराको भएर हो कि उसको गायनी नै राम्रो छ?
I think उसको गीत नै बनाएर ऊ नै मान्छे अलि राम्रो, मान्छे राम्रो छ अनि गीत पनि राम्रो छ।
अनि बुद्ध लामाले जित्छ भन्ने ढुक्क हुनुहुन्छ कि के छ?
ढुक्क भन्दा त अब तिनजना नै एकदम राम्रो कलाकार र तिनजनै हो। प्रताप दास पनि राम्रै छ, निशान पनि राम्रै छ। लगभग आफ्नो सोचाइ अनुसार त बुद्ध लामाले नै जित्छ जस्तो लाग्छ।
अनि भोट गरिरहनु भएको छ?
हजुर, भोट त गरिरहेको छु।
हुन्छ, धन्यवाद। Thank you. दाइले नेपाल आइडल हेर्नुहुन्छ?
हजुर, हेर्छु।
अनि नेपाल आइडलको यो प्रतिस्पर्धीहरू छन् जुन टप थ्रीमा पुगेका, बुद्ध लामा, निशान भट्टराई अनि प्रताप दास मध्ये सबभन्दा मनपर्ने तपाईँलाई कुन चाहिँ प्रतिस्पर्धी?
प्रताप दास।
प्रताप दास। प्रताप दास के कारणले मनपर्छ?
उनको त्यो गेटअपको कारणले।
गेटअप अनि गायनी पनि मनपर्छ। अनि भनेपछि प्रताप दासले जित्नेमा ढुक्क हुनुहुन्छ कि हुनुहुन्न?
अब आफूले आशा गरेको त अब जित्छ भन्न त परेको र अब रिजल्टले के देखाउँछ त्यो त भोलि देखिने कुरा भइहाल्यो।
अनि हामी पोखरामा छौँ, बुद्ध लामा कस्तो लाग्छ?
बुद्ध लामा पनि राम्रै लाग्छ।
राम्रै छ?
राम्रै छ। अब तिनैजनामा नराम्रो छैन, त्योभन्दा अब बढी मन परेको त उहाँ हो कि सबै राम्रै छ, त्यस्तो नराम्रो त कोही छैन। अब त्यहाँ टप 10मा त्यो 3मा जाने भनेको त सबै अब टपै भएर जाने हो। खासै 0.5 अथवा कसैले भोटिङ धेरै गर्ला, कसैले कम गर्ला, समय परिस्थिति कसै फ्यान कसैका बढी होला नि, त्यसरी हो। नत्र समान तिनै त्यस्तो अब नराम्रो खाले होइन, सबै राम्रै छ र सबै समान छन्। त्यसमा पनि विशेष थोरै आफूलाई कुनै कुन मनपर्छ, कसलाई कुन मनपर्छ, त्यो व्यक्तिगत कुरा मात्रै हो।
हुन्छ, धन्यवाद।
हस्, thank you.
तपाईँले नेपाल आइडल हेर्नुहुन्छ?
हजुर, हेर्छु।
अनि नेपाल आइडलमा अहिले तीनजना छन् प्रतिस्पर्धी होइन, बुद्ध लामा, निशान भट्टराई अनि प्रताप दास। यी मध्ये तपाईँलाई एकदम मनपर्ने प्रतिस्पर्धी कुन?
राम्रो त तिनजना नै हुनुहुन्छ।
त्यो तिनजना मध्ये
तिनजनामा बुद्ध लामा र प्रताप दास चाहिँ एकदम राम्रो लाग्छ।
अनि त्यो प्रताप दास र बुद्ध लामा मध्ये पनि एउटा छान्नु पर्यो भने?
प्रताप दास।
प्रताप दास के कारणले मनपर्छ?
उहाँको भोइस पनि एकदम राम्रो छ, ओभरअल पर्सनालिटी पनि एकदम राम्रो छ।
भनेपछि प्रताप दासले नेपाल आइडल जित्छ भन्ने चाहिँ ढुक्क हुनुहुन्छ कि हुनुहुन्न?
90% चाहिँ छ आफूमा, अब हेरौँ के हुन्छ।
बाँकी 10% बुद्ध लामालाई?
हजुर, होइन त्यस्तो त होइन, अब हेरौँ भोटिङमा के हुन्छ।
भोटिङमा।
हजुर।
हुन्छ, धन्यवाद।
हस्, thank you.
तपाईँले नेपाल आइडल हेर्नुहुन्छ?
हजुर, हेर्छु।
नेपाल आइडलको यो जुन प्रतिस्पर्धी तीनजना बाँकी रहेका छन् नि, प्रताप दास, बुद्ध लामा, निशान भट्टराई, यो मध्ये सबभन्दा मनपर्ने तपाईँलाई कुन चाहिँ प्रतिस्पर्धी?
हजुर हजुर, मलाई चाहिँ निशान भट्टराई।
निशान भट्टराई के कारणले मनपर्ने?
किनभने उसको भोइस नै एकदम राम्रो लाग्छ कि म सुरुदेखि नै हेरिरह है, अनि त्यहाँबाट निशान भट्टराई चाहिँ एकदम मेरो बेस्ट हो।
अनि भोट पनि गरिरहनु भएको छ?
भोट पनि गरिरहेको छु।
अनि निशान भट्टराईले नेपाल आइडल चाहिँ जित्छ भन्ने चाहिँ ढुक्क हुनुहुन्छ कि हुनुहुन्न?
म एकदम कन्फिडेन्ट छु कि नेपाल आइडल जित्छ निशान भट्टराईले।
अन्तिममा निशान भट्टराईलाई के सन्देश दिन चाहनुहुन्छ?
अझै राम्रो गर्दै जाऊ, अझै तिमी अझै प्रगति गर्न सक्छौ, अनि त्यहाँबाट यो त्यो प्रतिस्पर्धा मात्रै होइन कि तिम्रो एकदम अगाडि बढ्ने एउटा ऊ पनि हो जस्तो लाग्छ।
हुन्छ, धन्यवाद।
हस्, हुन्छ।
तपाईँहरूले नेपाल आइडललाई हेर्नुहुन्छ कि हेर्नुहुन्न?
एकदम, हामी त फ्यान हो नेपाल आइडलको।
फ्यान हो भनेपछि अनि नेपाल आइडलको यो तिनवटा प्रतिस्पर्धी छन्, तिनजना रहेका होइन, बाँकी तिनजना त्यो हजारौँ लाखौँबाट बाँकी तिनजना रहेका छन्, बुद्ध लामा, निशान भट्टराई, प्रताप दास। तीमध्ये सबभन्दा मनपर्ने प्रतिस्पर्धी को हो?
बुद्ध लामा।
निशान भट्टराई।
मलाई पनि निशान भट्टराई एकदम मनपर्छ।
तपाईँलाई बुद्ध लामा, उहाँलाई निशान भट्टराई, तपाईँलाई निशान भट्टराई। निशान भट्टराई एकदम मनपर्ने कारण चाहिँ के छ?
उसले एकदम राम्रो गीत हुन्छ नि, जुन गीत पनि एकदम के
राम्रो गाउँछ,
राम्रो गाउँछ, एकदम मनै छुन्छ उसको गीत सुन्दाखेरि।
तपाईँलाई?
मलाई चाहिँ उहाँको पर्फर्मेन्स एकदम मनपर्छ। उहाँले जस्तो गीत पनि एकदम सफ्टली स्विटली एकदम हाम्रो मन छुने तरिकाले गाउनुहोस्, त्यही भएर उहाँको एकदम क्रेजी फ्यान नै हो।
भनेपछि अनि निशान भट्टराईलाई भोट चाहिँ गर्नु भएको छ गर्नु भएको छैन?
एकदम 100% टोटली। म जति मेरो साथीहरू छन्, जति मेरो रिलेटिभ छन्, म सबलाई निशान भट्टराई नै भोट गर्ने भन्छु। म जस्तो बिग फ्यान त कोही पनि छैन होला सायद निशान भट्टराईको।
अनि सन्देश के छ निशान भट्टराईको लागि?
उहाँलाई चाहिँ अब तपाईँ एकदम राम्रो गाइराख्नुपर्छ, अझै यो गायन क्षेत्रमा अझै अगाडि बढ्नु होला। हाम्रो तपाईँको हाम्रो साथ उहाँलाई छँदैछ होइन, अझै अझै यसै गरी अगाडि बढ्नु, अझै यसै गरी राम्रो गीत गाउनु, अझै यसै गरी दर्शकको मन जित्नु भन्ने चाहिँ मेरो सन्देश।
हुन्छ, धन्यवाद छ। अनि तपाईँलाई
धेरै राम्रो गाउनुहुन्छ त्यही भएर। हजुर,
अनि बुद्ध लामालाई भोट गर्नुहुन्छ गर्नुहुन्न?
डेफिनेटली गरिहाल्छु नि। हजुर हजुर।
अनि बुद्ध लामाले नेपाल आइडल जित्छ भन्नेमा ढुक्क हुनुहुन्छ कि हुनुहुन्न?
अब सबैले भोट गर्नुभयो भने त डेफिनेटली जित्नुहुन्छ।
सन्देश चाहिँ के छ बुद्ध लामाको लागि?
जित्नुहोस्, अल the best, अनि अझै राम्रो राम्रो गीतहरू गाइराख्नुहोस्।
Okay, thank you.
Thank you.
हेर्नुहुन्छ?
हेर्छु घरमा हेर्न त।
अनि नेपाल आइडलमा यो धेरै प्रतिस्पर्धीहरू छन् नि, त्यो मध्ये सबभन्दा तपाईँलाई कुन मनपर्छ?
खै मलाई त नाच्ने गाउने अनि यस्तो भनेको कुराहरू दुःख सुख कुरा गरेको मनपर्छ, दोहोरी मनपर्छ, अरू त त्यति साह्रो मनपर्छ, बेसरी मनपर्छ।
नेपाल आइडलमा दोहोरी भयो भने एकदम मनपर्छ। ल हुन्छ नि। अनि दोहोरी गीतको चाहिँ सबभन्दा मनपर्ने कलाकार गायक चाहिँ कुन?
पशुपति शर्मा।
पशुपति शर्मा एकदम मनपर्छ है। के भएर मनपर्छ?
गीत राम्रो गीत आएर।
ल हुन्छ, धन्यवाद।
धन्यवाद।
नेपाल आइडल हेर्छु कि हेर्दैनौ?
हेर्छु।
नेपाल आइडलको सबभन्दा कुन चाहिँ मनपर्छ तिमीलाई?
प्रताप।
प्रताप दास। के भएर मनपर्छ नि?
राम्रो गीत आएर।
राम्रो गीत आएर। अनि प्रताप दासले जित्छ नेपाल आइडल? जित्छ। धन्यवाद।
अब
तपाईँले नेपाल आइडल हेर्नुहुन्छ?
एकदमै हेरिन्छ, अहिलेसम्म छोडेको छैन।
नेपाल आइडलमा तीनजना बाँकी रहेका छन्, बुद्ध लामा, निशान भट्टराई अनि प्रताप दास। यीमध्ये सबभन्दा मनपर्ने तपाईँलाई कुन?
मलाई अहिले चाहिँ निशान भट्टराई मनपर्छ।
निशान भट्टराई के कारणले?
निशान भट्टराईमा एउटा ऊ राम्रोसँग गाउँछ पहिलो प्रथम त, उसमा एउटा एटिट्युड देखिँदैन निशान भट्टराईमा। नर्मल मान्छेमा हुनुपर्ने ऊ त्यो देखिन्छ उसकोमा। राम्रो गाउँछ, त्यही हो, उसले गाएको मलाई मनपर्छ।
अनि भोट गरिरहनु भएको छ?
भोटमा गरिरहेको छु।
अनि निशान भट्टराईले जित्छ भन्ने ढुक्क हुनुहुन्छ कि हुनुहुन्न?
जित्छमा ढुक्क छैन, तर जित्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
अनि सन्देश के छ निशान भट्टराईलाई?
यसलाई त्यही हो, best of luck and best of luck नै भन्न चाहन्छु अहिले।
हुन्छ, धन्यवाद।
हजुर, ल, thank you.
Thank you. तपाईँले नेपाल आइडल हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्छु।
नेपाल आइडलको जुन तीनजना प्रतिस्पर्धी छन् नि, तीमध्ये सबभन्दा मनपर्ने तपाईँलाई कुन?
मलाई चाहिँ प्रताप दास चाहिँ मनपर्छ।
प्रताप दास मनपर्ने कारण?
उहाँको प्रस्तुति मलाई राम्रो मनपर्छ। सिम्पल वेमा चाहिँ प्रस्तुत हुनुहुन्छ अनि उहाँको स्वरमा पनि जस मिठासँग गाउनुहुन्छ, भित्रबाट गाउनुहुन्छ मनबाटै, त्यही भएर चाहिँ उहाँको मनपर्छ मलाई।
अनि भोट गरिरहनु भएको छ?
गर्छु मैले।
गरिरहनु भएको छ। अनि प्रताप दासले चाहिँ नेपाल आइडल जित्छ भन्नेमा ढुक्क हुनुहुन्छ कि हुनुहुन्न?
म त 100% ढुक्क छु। प्रताप दासले नै यसपालिको नेपालको प्रथम नेपाल आइडल चाहिँ जितेर उसले चाहिँ हामी युवाहरूको चाहिँ भावनाहरू चाहिँ समेट्छ भन्ने जस्तो लाग्छ मलाई।
सन्देश के छ प्रताप दासलाई? तपाईँले नेपाल आइडल हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्छु।
अनि नेपाल आइडलको अहिले टप 3 प्रतिस्पर्धीहरू छन्, जुन चाहिँ तीनजना छन्, बुद्ध लामा अनि प्रताप दास अनि निशान भट्टराई। मध्ये तपाईँलाई सबभन्दा मनपर्ने प्रतिस्पर्धी कुन?
पोखराको भएपछि अब पोखरेलीकै फ्यान हुनु पर्यो नि त होइन?
भनेपछि स्योर बुद्ध लामाले जित्छ भन्ने हो, तपाईँ एकदम ढुक्क हुनुहुन्छ?
बुद्ध लामा। हजुर, मेरो पनि 3-4वटा भोट गइसक्यो होइन।
हजुर,
भोट पठाइरहेको टाइम टाइममा, त्यही हो।
हुन्छ। अनि बुद्ध लामालाई चाहिँ एकदमै अब के भन्न चाहनुहुन्छ, सन्देश के छ?
हो, यसरी नै अगाडि बढिरहेको राम्रो होइन, त्यही हो।
जितेर आऊ भन्न चाहनुहुन्छ। हुन्छ, thank you.
Welcome.
छुट्टै सँगै लिउँ है भिडियो पनि। तपाईँले नेपाल आइडल चाहिँ कतिको हेर्नुहुन्छ?
एकदमै 100मा 100%।
अनि नेपाल आइडलको यो टप 3 कन्टेस्टेन्ट मध्ये चाहिँ सबभन्दा मनपर्ने कन्टेस्टेन्ट कुन चाहिँ छ तपाईँको?
बुद्ध लामा।
बुद्ध लामा होइन? तपाईँको घर चाहिँ कता हो खास सोध्नु मन लाग्यो?
मेरो घर धनगढी।
धनगढी भएर पनि पोखराको बुद्ध लामालाई सपोर्ट गर्नु भएको छ, अहिले पोखरामा आउनु भएको छ।
एकदमै।
अनि बुद्ध लामा मन पर्नुको कारण के छ?
एकदमै राम्रो गाउँछ कि उसले।
हो। अनि त्यसपछि भोट त गरिरहनु भएको छ?
एकदमै।
सन्देश के छ बुद्ध लामा अब जितेर आऊ भन्न चाहनुहुन्छ कि अझै राम्रो गीत गाऊ मात्र भन्न चाहनुहुन्छ, के छ सन्देश?
एकदमै जितेर प्लस राम्रो गीत गाएर सबैलाई एकदमै खुसी पारेर होइन, जित्न त बुद्धले नै जित्छ है, अरू जे भयो नि, तर मेरो तर्फबाट नि अल the best.
हुन्छ, धन्यवाद। तपाईँले नेपाल आइडल हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्छु।
नेपाल आइडलमा बाँकी रहेका तीनजना मध्ये तपाईँलाई सबभन्दा कुन चाहिँ मनपर्छ?
बुद्ध लामा।
बुद्ध लामा किन मनपर्ने?
किनभने अब भनौँ न, अब गीत गाउँदाखेरि होइन, आफ्नो अब उसले अब सब सोचिराख्नु होइन, सबै हुन्छ नि त। त्यो मान्छेले भोटिङ दिएर उ गरेर होइन नि त, आफ्नो भाग्यको कुरा हो नि त। अब कति मान्छेहरूले त अब हुन्छ आफ्नो अनुसार अब उ गरेर हुन्छ, अब त्यो त भाग्यको खेल हो। तर मलाई चाहिँ बुद्ध लामा नै मनपर्छ।
अनि भोट चाहिँ गरिरहनु भएको छ?
हजुर।
अनि बुद्ध लामाले जित्छ भन्ने चाहिँ ढुक्क हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, ढुक्कै छु।
ढुक्कै हुनुहुन्छ है।
हजुर।
अनि बुद्ध लामालाई के छ सन्देश, जितेर आऊ भन्न चाहनुहुन्छ अथवा के चाहनुहुन्छ?
जितेरै आउनु भन्न चाहन्छु। हुन्छ, धन्यवाद हजुर।
हुन्छ, धन्यवाद। Thank you.